गर्न सकिनेछ।
अपेक्षा तपाईको, कर्तव्य हाम्रो। यो हो नेपालकै पहिलो वातावरण मैत्री रेडियो, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम विचार मन्थनमा। म उपेन्द्र बस्नेतको। आज हामी खास गरी मानव जीवन के हो, मानव आज किन दुखी छ र दुखीको निवारण के हुन सक्छ, मानवसँग धन सम्पत्ति जग्गा जमिन सबै छ तर मानवको मनमा आज शान्ति छैन, शान्ति कसरी ल्याउन सकिन्छ, त्यसको अचुक उपाय के हो, आज हामी यिनी विषयमा छलफल र बहस गर्दैछौँ। यसका लागि धम्म पराग दाङ विपश्यना केन्द्रका सहायक आचार्य मोतिलाल खनाल हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रम विचार मन्थनमा।
धन्यवाद।
सबैभन्दा पहिला आज हामी आनापान ध्यानको अनुभूति गर्नेछौँ। जो जहाँ हुनुहुन्छ, जसले हामीलाई सुनिराख्नु भएको छ, उहाँले त्यही ठाउँमा बसेर आफूलाई एकछिन एकाग्रतामा राखेर ध्यान गर्न सक्नुहुन्छ।
आओ 10 मिनट आनापान की साधना का अभ्यास करें। आनापान की साधना का अभ्यास करें।
आउनुहोस्, 10 मिनट आनापान साधनाको अभ्यास गरौँ। आनापान साधनाको अभ्यास गरौँ। पल्याटी मारेर बस्नुहोस्। जुन आसनमा आरामसँग सुखपूर्वक बस्न सक्नुहुन्छ त्यसैमा बस्नुहोस्। कम्मर, पिठ्यौँ र गर्दन सिधा पार्नुहोस्। आँखा चिम्म गर्नुहोस्। ध्यान गर्दा सधैँ सजिलो गरी आँखा चिम्लिनु पर्दछ। आँखा खुल्यो भने मन उड्नेछ। आँखा चिम्म नै रहन्। चस्मा लगाउनेहरूले चस्मा फुकालेर ध्यान गर्नुहोस्। मुख पनि बन्द गर्नुहोस्। सास मुखबाट फेर्ने होइन, सास नाकबाट फेर्नु पर्दछ। अब सम्पूर्ण ध्यान नाकका द्वारमा, सम्पूर्ण ध्यान नाकका द्वारमा केन्द्रित पारेर सासलाई जानिरहनुहोस्। सास भित्र आइरहेको भए भित्र आइरहेको छ, बाहिर गइरहेको भए बाहिर गइरहेको छ। यही कुरोलाई जान्नु छ। यसैलाई ध्यानपूर्वक निरन्तर जानिरहनुहोस्, जानिरहनुहोस्। सास नाकको बायाँ द्वारबाट चलिरहेको छ कि दायाँ द्वारबाट चलिरहेको छ अथवा दुवैबाट चलिरहेको छ, ध्यानपूर्वक जान्नुहोस्। त्यसलाई बदल्ने कोसिस नगर्नुहोस्। बायाँबाट चलेको भए बायाँबाट छ, दायाँबाट चल्दै भए दायाँबाट छ। खालि जान्नुहोस्। सास लामो छ भने लामो छ, छोटो छ भने छोटो छ। त्यसलाई बदल्ने कोसिस नगर्नुहोस्। खालि जान्नु मात्रै छ, जान्नु मात्रै छ। यो सास आयो, यो सास गयो, यो सास आयो, यो सास गयो। यसरी सासै सासमा मन लागिरहोस्, सासै सासमा मन लागिरहोस्।
मन सासको काम छोडेर उड्यो भने फेरि सासमा ल्याउनुहोस्। मनलाई काम छोडेर उड्नै नदिनुहोस्। कतै उडी गयो भने फेरि सासमा ल्याउनुहोस्। एक सास पनि जानकारी बेगर भित्र आउन नपाओस्। एक सास पनि जानकारी बेगर बाहिर जान नपाओस्।
हामीले अहिले भर्खरै आनापान ध्यानको अभ्यास गऱ्यौँ। खास गरी यसको महत्त्वको विषयमा बुझाउनका लागि आज धम्म पराग दाङ विपश्यना केन्द्रका सहायक आचार्य मोतिलाल खनाल हामीसँग हुनुहुन्छ। मानव जीवनमा ध्यानको अत्यन्तै महत्त्वपूर्ण भूमिका हुन्छ, होइन त?
हो।
अघि हामीले सुन्यौँ कि सुरुमा हिन्दीमा बोलिराख्नु भएको थियो र त्यसपछि नेपालीमा उल्था भएको छ। सुरुमा बोल्ने हिन्दीमा बोल्ने को हुनुहुन्छ
उहाँ विश्व विपश्यना आचार्य श्री सत्यनारायण गोयङ्काजी हुनुहुन्छ र उहाँको जन्म बर्मा देशमा भएको थियो र त्यहाँबाट उहाँले आफ्नो एउटा सफल व्यावसायिक जीवन जिउँदै गर्दा उहाँ पछि कुनै कारणले आफ्नो शारीरिक अवस्थाको कारणले पनि ध्यानको गुरुसँग सम्पर्क भयो र त्यसबाट उहाँको शारीरिक धेरै पीडाहरू र मानसिक शान्ति अनुभव गर्नुभयो र उहाँले यो विद्या चाहिँ आफ्नो पुरानो पुर्खाहरूको देश भारतमा लोप भएको थियो, नेपाल भारतमा यो थिएन त्यस बेला, र यता लिएर आउनुभयो र अहिले संसारभरि फैलिएको छ। उहाँले यसरी यो विद्या चाहिँ यो नेपालकै जन्मभूमिबाट पैदा भएको तथागत सम्यक सम्बुद्ध, हामीले जसलाई छोटोमा गौतम बुद्ध भन्छौँ, उहाँकै शिक्षा हो। तर यहाँ बिचमा काल समयको अन्तरले लोप भएर गएको थियो, त्यो अहिले यहाँ आएको छ र यो सबैको लागि हितकारी छ। र ध्यानको प्रथम चरणमा यति सरल तरिकाले आफ्नै सासको आधार बनाएर जुनसुकै जाति, सम्प्रदाय, लिङ्ग, उमेर समूहले गर्न सक्ने र यसबाट आफ्नो मन शान्त पार्ने विधि भएको हुनाले यो सबैको लागि उपयोगी छ।
भनेको अहिलेको पछिल्लो मानव समुदायलाई हामीले बुझाउने बेला यो विपश्यना ध्यान भनेको के हो भनेर बुझाउनु पऱ्यो भने कसरी बुझाउन सकिन्छ?
जसरी शारीरिक स्वास्थ्यको लागि हामीले व्यायाम गर्छौँ वा योगा गर्छौँ, खेलकुद गर्छौँ इत्यादि गर्छौँ, त्यसबाट शारीरिक स्वस्थताको लागि। तर मानसिक स्वास्थ्य शारीरिक स्वास्थ्यभन्दा धेरै महत्त्वपूर्ण हो र मानसिक स्वास्थ्य र मन शुद्ध पार्न यो विधिले धेरै ठुलो काम गर्छ। चाहे विद्यार्थी होस्, चाहे वृद्ध होस्, चाहे अरू पेसाको मान्छे होस्, आफ्नो मनको मालिक बन्न सक्यो भने र आफूभित्र रहेको सकारात्मक र नकारात्मक प्रवृत्तिहरूसित उसले नजिकबाट परिचय पायो भने नकारात्मकहरूलाई हटाई सकारात्मकहरूलाई वृद्धि गर्दै आफ्नो जीवन सफल बनाउन, हरेक विधामा सफल गराउन यसले मद्दत पुर्याउँछ।
तपाईँले र मैले विपश्यनाको विषयमा कुरा गरिरहँदाखेरि तपाईँ यसमा कसरी जोडिनुभयो?
म पनि मेरो अलिकति झुकाव पहिले रहेछ यो प्राकृतिक चिकित्सासँग जाँदै जाँदा मैले यो योगमा पहिले मैले पतञ्जलि योग सूत्र पढ्ने मौका पाएँ। त्यो गोरखपुरको एउटा गीता प्रेस भन्ने छ सस्तोमा। अनि त्यो किताब पढ्दा त्यहाँ मैले गीताको पनि ठुल्ठुलो किताबहरू अनुवादसितको, अनि त्यहाँ गएपछि मलाई यतिका यो हुन्छ भन्ने बल्ल थाहा भयो। अनि पढ्दै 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 जाँदा ध्यान, अब यो जस्तै योगामा अहिले यो आसन र प्राणायामलाई मात्रै योगा भन्ने चलन छ। मैले त्यत्रो पढ्दा त होइन, यम नियम आसन प्राणायाम ध्यान धारणा समाधि, ऋषिमुनिहरूले समाधि लगाए इत्यादि इत्यादि हामीले घरमा महाभारत इत्यादि बुवा आमाहरूले सुन्ने पढ्ने गर्ने। अनि यस विषयमा अलि अगाडि जाँदा अगाडि जाँदा अब यो जाँदै जाँदा त ध्यानको त सबैभन्दा प्रमुख विधा यो रहेछ भनेर म यसरी यसमा जोडिएँ।
भनेको अरू ध्यानभन्दा यो ध्यानको विधि फरक छ।
हो, यसमा विधि ध्यान भन्नाले अहिले धेरै बजारहरूमा यसको ध्यान भन्ने शब्द यस्तो मार्केटिङ भयो, यसको कुरा गरी साध्य छैन होइन। तर यो विधि भनेको कुनै एउटा गुरुले, अहिलेका गुरुले निकालेको विधि होइन। यो त सम्यक सम्बुद्ध भएको सर्वज्ञानी उसले गरेर यो विधाबाट लाखौँ हजारौँ मान्छेहरूले आफ्नो दुःखबाट मुक्ति भएको अथवा निर्वाण प्राप्त गरेको भनेर हामीले गर्छौँ अहिले। त्यो भएको हुनाले यसमा कुनै कसैलाई लाभ पुर्याउने, कसैको मान पुर्याउने, कसैलाई मान्नुपर्ने यसमा छैन। यसमा कसैलाई गुरुडम मानेर एउटाको अधीन अथवा यो भइस् त अब आजदेखि यो ध्यान सिकिस्, तैँले यो ट्याग लगा, अब यो भेट हुँदा यो भन्, यो छैन। 10 दिन गएर तपाईँ त्यहाँ अनुभव गर्नुहुन्छ, आफूलाई फाइदा भयो स्वास्थ्यको सबै कुराको मानसिक, तपाईँ अगाडि बढ्नुहुन्छ, भएन बढ्नुहुन्न होइन। अब त्यसमा तपाईँ अर्को कुरो यसमा सेवा गर्ने मान्छेहरूले त्यहाँ जसरी सेवा गर्नुहुन्छ त्यो देख्दाखेरि पनि म प्रभावित भएँ। पहिले म जाँदा काठमाडौँ, अब हामी पहाडबाट गएको मान्छे, अब हामी भए काठमाडौँका त अलिक सुकिला मान्छेहरू हुने भए, धेरै पढेका ठुला अधिकारीहरू, उनीहरूले आएर सेवा गरेका छन् हामीलाई एकदम निस्वार्थ, फेरि एकदम त्यति माया त घरको, अनि त्यसले प्रभावित पर्दै म अगाडि बढेँ भने अरूलाई पनि त्यो त्यसले असर गर्छ। र यो अरूभन्दा के छ भने अरूमा एउटा साम्प्रदायिकता, एउटा कतै लगाव छ भने यो सार्वभौम छ होइन। अहिले पश्चिममाहरू जहाँ चाहिँ पूर्वीय संस्कृतिभन्दा हामी नै सुपर हौँ भन्ने जस्तो छ नि, उनीहरूले नि यो विपश्यना गरिराखेका छन्। यति ठुलो ठुलो किताबहरू उनीहरूले त्यहाँको यो साइकियाट्रिस्टहरू, मनोविज्ञ डक्टरहरूले लेखेका छन् कि त्यसबाट प्रभावित भएर आज चाहिँ त्यहाँको विपश्यना केन्द्रहरूमा त्यहाँको जस्तै हाम्रो फर्महरू खोल्ने हुन्छ, खुल्यो भने 10 मिनटभित्र फुल भइसक्छ त्यहाँको। अनि त्यहाँको मान्छेहरू यहाँ नेपाल आउँछन्, ग्रुपका ग्रुप बनाएर हाम्रो जस्तै धर्मशृङ्गमा, लुम्बिनीमा आउँछन्। यो कुनै एउटा त्यो साम्प्रदायिक भएको भए त उनको आफ्नै सम्प्रदाय ठुलो छ नि, को आउँथ्यो?
अब तपाईँ यसमा जोडिएको कति वर्ष भयो?
मेरो भयो होला 20-22 वर्ष।
तपाईँ विपश्यनामा लागिरहँदाखेरि आफ्नो जीवनमा आएको परिवर्तन के हो जस्तो लाग्छ तपाईँलाई?
यो त धेरै छ। घरमै, हाम्रो घरमा अब कति सामान्य कुरामा हामी कति टसल गर्छौँ, हामी त्यो एक खालको तनावै हुन्छ होइन। अब पहिले यो मिठो भएन, यहाँ नुन बढी भयो, यहाँ भयो, गृहिणीहरूलाई पनि सताउने सबै। अब हामी त अझ पुरुष प्रधान देशबाट आएको, अब त्यो हाम्रो महिलाहरूले बढी अनुभव गर्नुहुन्छ, सबैले गरेपछि अब त्यो अन्तर त्यहाँ देखिन्छ होइन, हाम्रो अरू अरूको पनि होला होइन त्यस्तो अनुभव। अनि आफ्नो विचार एउटा कसैले लायो भने मैले भनेको कुरो त यही सही हो, यद्यपि त्यो आफ्नो हुन्न, आफूले कतैबाट सुनेको कसैबाट पढेको विचार हो, त्यो थाहा पाइन्न कि म कोबाट प्रभावित छु होइन, यो मेरो हो भनेर जिद्दी गर्न थालिन्छ। अहिले त्यो ती सबै कुराहरू र आफूलाई सामान्य जीवनको आरोह अवरोहमा जसरी एउटा सरल हिसाबले लिन सकिन्छ त्यसले त धेरै सफल गरायो हरेक कुरामा। आज चाहिँ कुनै कसैले मान गर्यो भने पनि हो भनेर फुल्लिने कुरा छैन, कसैले अपमान गर्यो भने पनि यो उसको विधा, त्यस्तो परिस्थिति सिर्जना भयो साधारण सहज रूपले आफूभित्र एकदम त्यो त्यसले हुन्छ नि पाक्ने होइन, जलन, त्यस्तो छैन अहिले।
भनेको रिस राग सबै कुराहरू हराएर जाने कुरा हो।
त्यो हराएर त्यस्तो त त्यो त धेरै शब्द ठुलो कुरो भयो है अहिले रिस राग हराएर। तर पहिले रिसमा आधा घन्टासम्म रिस मर्दैन थियो भने अहिले अब अलिक छिटै थाहा पाइन्छ कि ए यो होइन, यो मेरो गलत लाइनतिर गयो है यहाँनिर,
झनक्क रिस उठ्यो भने आफूले आफूलाई सम्हाल्ने,
छिटै सम्हाल्न सकिन्छ, त्यही फरक हो।
त्यही फरक छ।
हजुर
कहिलेकाहीँ म यो विपश्यनामा लागेर आफूले आफूलाई नयाँ जीवन पाएँ भन्ने लाग्छ।
बिल्कुल लाग्छ नि। अब पहिले त एउटा कसैले केही भन्यो, एउटा पत्रिका पढ्यो, पत्रिकाको हेडलाइन पढ्यो अनि त्यो लायो एउटा नारा जस्तो। जस्तै अहिले हाम्रो नयाँ पिँढीहरू कति यही देखिराखेका छौँ नि, उनीहरूको भावना त राम्रो हो होइन, तर अर्काले कसरी मिसलिड गर्न सक्छ, किनभने हामीले त्यो आफूलाई अर्काको प्रभावमा परेको थाहा नपाएर होइन, त्यसले गर्दाखेरि त्यो त धेरै कुराबाट बचिन्छ र धेरै फाइदा भएको प्रत्यक्ष आफूलाई थाहा
अब यसको विधि पनि होला नि होइन, हामीले किनभने यसको त 10 दिने, 20 दिने, 15 दिने, 40 दिने पनि होला, यसका ध्यानका प्रकारहरू पनि होलान्, समय पनि त्यति लामो होला, यसका अप्ठ्यारो पनि होलान् नि, चुनौती पनि होलान् नि होइन।
हजुर हजुर। चुनौती त तपाईँको यही 10 मिनट कसैले अहिले सुन्नुभयो, उहाँहरूले बसेरै गर्न थाल्नुभएको थाहा हुन्छ। यही 10 मिनट अगाडि राखेर हामीले गर्नु पाएको कसैलाई त्यही बेला झुल निद लाग्छ, कसैलाई त्यही बेला छटपट्टि छुट्छ, कोही काम्न पनि थाल्छन्, को भित्र के दबिएको छ त्यो निक्लिन थाल्छ, त्यो विकार निस्कने हो, आफूभित्रको खराबी नकारात्मकता निस्किन थाल्छ। नकारात्मक निस्किँदा त पिलो निचर्दा त दुख्छ, यो त त्यो त्यही भएर यो ध्यानमा र अरू ध्यानमा त्यो जुन कठिनाइहरू सामना गर्नुपर्छ त्योभन्दा यसमा सुरुमा गर्नुपर्छ, किनभने आफूभित्र खादिएर रहेका आफ्नै समय जीवनमा आफूले भोग्नु परेका एउटा चाहिँ दमनहरू अथवा अप्ठ्याराहरू, आफूले नचाहेको परिस्थितिहरूले त हाम्रो भित्र त्यो छाप पारिराखेको हुन्छ, तिनीहरूलाई हामीले निक्लिन्छ यो विधामा। त्यसैले यो त त्यति सजिलो छैन। त्यसैले
यसको चरण होला नि होइन, यसलाई कसरी बुझाउन सकिन्छ?
चरण त त्यही हो, जसरी यो हामीले 10 मिनटको आनापान गरौँ, त्यसपछि यसलाई अझ बढाएर गरौँ, त्यसपछि 10 दिनको एउटा न्यूनतम 10 दिन नबसिकन यसको प्रारम्भिक रूपरेखा थाहा हुन्न। 10 दिन बसेपछि यसको प्रारम्भिक रूपरेखा हामीले सिक्न पाइन्छ। त्यसपछि यो त्यहीँ जानुपर्छ, कुनै उसमा लाग्नुपर्छ भन्ने होइन, यो आफूले त्यो सिकेपछि आएर घरमा अभ्यास गर्न सकिन्छ। बिहान 1 घन्टा, बेलुका 1 घन्टा आफूलाई फुर्सद हुँदा 10 मिनट कहीँ काम गर्दा गर्दै अफिसकै काम गर्दा थकेल आयो, 10 मिनट उ छ, अनि 10 मिनट आफू शान्त हुन सक्ने विधि निक्लिन्छ। त्यसपछि आफूले त्योभन्दा अगाडि बढ्ने, अगाडि बढ्ने, त्यो साहित्य पढ्ने, अलिकति पाली भाषाहरूको पनि त्यो हुँदै जान्छ, के रहेछ भन्ने हुन्छ, अर्को त्यही बढ्दै जाने हो। त्यसरी
अब 10 दिनसम्म लगातार ध्यान गर्नु पर्यो होइन त, त्यसका मापदण्ड होला नि, के छ?
ल होइन, मापदण्ड त तपाईँ त्यो त्यसमा जानुभन्दा पहिले एउटा कोड अफ डिसिप्लिन अथवा चाहिँ त्यसको एउटा पढेर जानु पर्यो। जस्तै तपाईँ अब कुनै नसापत्ता सुर्ती खानुहुन्छ, सिगरेट खानुहुन्छ, अब त्यो त्यहाँ पाइएन, त्यसको लागि तयार भएर जानु पर्यो। धेरै यसो त यसो रक्सी सक्सी खाने बानी त अहिले त राम्रो मध्येमा गनिन्छ, अलिक महँगो रक्सी खायो भने त त्यो त राम्रै गनिन्छ। त्यहाँ त त्यो आदत छ भने त्यो गर्नै सक्दैन त्यो मान्छेले होइन। अनि त्यसपछि त्यहाँ गएपछि 9 दिनसम्म मौन पालन गर्ने। मौन भन्नाले त्यहाँ जसले सिकाउँछ उसँग त्यो विधि त सोध्न पाइयो, तर आपसमा कुरा नगर्ने ताकि बहिर्मुखी नहोस्। अब अहिले त हाम्रो मोबाइल आधा घन्टा भएन भने हाम्रो सारा सम्पत्ति नै बाट अलग भए जस्तो हुन्छ होइन। अब त्यो 10 दिन तपाईँले गहना पात रुपियाँ मोबाइल सबै अफिसमा जम्मा गरेर छोड्नुहुन्छ होइन। तपाईँ एकदम फकिर भएर तपाईँ सुत्ने ठाउँमा ताला लाउनु पनि छैन, तपाईँको बिस्तारा त अलग छ, त्यो कसैले छुन्न, तपाईँ ध्यान गर्ने पनि छ। खाना खान तपाईँ मौन भएर थाली थाप्नुहुन्छ, अरूले राखिदिन्छन् समयमा घन्टीको इसारामा होइन। यसरी त त्यो त जोगी भिक्षुकै जीवन जिउने हो। त्यसको लागि तयार भएर जानु पर्यो नि मानसिक रूपले, त्यो तब फाइदा लिने हो भने होइन, होइन बिचमा छोडेर भाग्ने हो भने त छुट्टै कुरा हो।
छोडेर भागेका पनि छन्।
अब बिल्कुल भाग्छन् मान्छेहरूले, आँटेर जान्छन्, केही फाइदा यो होला होला भनेर। धेरै जसोले अलिकति शारीरिक अथवा अलिकति मानसिक ऊहरूले त्यहाँ गएर फाइदा हुन्छ अरे भन्ने अहिले त्यसको बढी बजारमा हल्ला छ। अनि त्यहाँ गएपछि भित्रबाट निस्किन थाल्छ, अब म त मर्छु अरे भनेर पनि भाग्ने हुन्छन्।
भनेको खानपानको कुरा के हुन्थ्यो त्यस बेला? एक छाक हो।
खानपानको त्यहाँ त साग होइन, खाना त पर्याप्त हुन्छ घरमा भन्दा प्रत्येकको घरमा त्यति व्यवस्थित हुन्न होइन। बिहान 6:30 बजे एकदम सन्तुलित होइन शाकाहारी जलपान भयो। 11 र 12 को बिचमा दाल भात नेपाली तरकारी रोटी, अब त्यो अन्तर्राष्ट्रिय खाना हो, त्यहाँ सबै देशकोले खान्छ, भारतको पनि छ चाइनाको पनि छ, सबैलाई हुने हिसाबले होइन सलाद सलाद जे हो त्यो खायो। अब 5 बजे नयाँहरूलाई हल्का हल्का चिया फलफुल अलिकति हल्का केही, पुरानाहरूले केवल कागती पानी, त्यही हो त्यहाँ।
तर मान्छे जसले 10 दिनको जुन ध्यान शिविर गर्छ त्यसमा सहभागी हुन्छ, त्यो मान्छे पुरै गरेपछि फेरि फर्केर गएको छ कि अथवा घट्ने क्रम छ, के छ?
हजुर हजुर। अब यो घट्ने क्रम भन्नाले के छ भने त्यसको डाटा 10 दिनको लिनेमा 100 छ भने फेरि दोहोऱ्याउनेमा 80% हुन्छ होइन, फेरि तेह्राउनेमा 60% हुन्छ। यसरी अब लामो जानेमा अझ घट्दै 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 जान्छ।
भने जति हामीले लामो समयसम्म त्यो ध्यान शिविरमा हामी सहभागी हुन सक्यौँ त्यति आफूले आफूलाई माच्न सकिन्छ।
त्यस्तो छ, हामीले त्यो लगातार ध्यान भनेर घर छोडेर कसैलाई गराउँदैनौँ होइन। हाम्रो त्यो 10 दिनको ट्रेनिङ हो, पुलिसको त्यो ट्रेनिङमा पठाए जस्तो ताला त्यो गरेर आफूले घरमा आउने, घरमा आएर आफ्नो जे छ पेसा त्यसमा अझ दक्ष बन्ने होइन, स्वतः हुन्छ।
आधारभूत तालिम हो त्यो।
जसले विपश्यना गरेको व्यापारीहरूले को हाम्रो यहाँ पनि अलिक कम छ, इन्डियातिरहरू पनि अरू विश्वको पनि ठुला ठुला उनीहरूले अनुभव आफ्नो बताएको, आफ्नो सन्तुलन, आफ्नो कामदारहरूप्रति गरिने व्यवहारले तिनीहरूको धेरै सफल भएको व्यापारमा पनि देखिन्छ। हाम्रो यहाँ पनि विपश्यनामा सहयोग गर्नेहरू लगभग त्यो ठाउँको राम्रो पुँजीपतिहरूको सपोर्ट छ र उहाँहरूले त्यो उत्तिकै चलाउनु भएको छ, आफ्नो बिजनेस पनि उत्तिकै चलाउनु भएको छ अनि यतातिर पनि गर्नुभएको छ। यहीँ दाङकै भन्ने हो भने पनि रामबहादुरजी हुनुहुन्छ, उहाँ पनि सफल व्यापारी भएको हामीले थाहा पाउँछौँ होइन। अनि त्यो विपश्यनामा पनि त्यत्तिकै लाग्नु भएको छ होइन,
भनेको विपश्यनामा लागेका मान्छेहरू
आफ्नो उसमा सफल छन्।
सफल छन्, सकारात्मक कर्ममा लागेका छन्, होइन त?
हजुर हजुर
अब ध्यान गर्ने बेला मनलाई सासमा अड्याउने जुन कुरा छ, यो कुरालाई खानपानले कतिको असर गर्छ?
हजुर, बिल्कुल गर्छ। तपाईँ अब हामीले पुरानो उसमा भन्ने हो भनेदेखि खाना होइन, अब एउटा शाकाहारी सात्विक खाना होइन, राजसी खाना, तामसी खाना भनेर यो आज होइन अरूले छुट्याइदिएका छन्, त्यही अनुसारको असर पर्छ। त्यसैले हामीले त्यहाँ सात्विक खाना खाउँछौँ।
अब हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। मैले सोध्न छुटेको तपाईँले कुरा त भन्नै पाए हुन्थ्यो भन्ने के लागेको छ तपाईँलाई?
हजुर, होइन केही छैन त्यस्तो त अब हो, तर मान्छेले यो हामीहरूले के एउटा चाहिँ कुरा जान्नुपर्छ भने यो ध्यान गर्ने भनेको बुढो भएर गर्ने हो, यो कमजोर मान्छेले गर्ने हो, यो समाजमा सफल नभएका मान्छेहरूले भागेर मन थिएन जोगी हुने भन्ने एउटा उखान छ नि, त्यस्तो होइन। यो त बाल 8 वर्षदेखिको बच्चाहरूलाई सिकाउनु भयो भने उसको पढाइमा तीक्ष्णता, उसको मन एकाग्र भयो भने पढाइमा स्वतः हुने भयो। अहिले यो चाहे वैज्ञानिक होस्, चाहे व्यापारी होस्, चाहे जोसुकै होस्, यो चाहिँ जीवनमा एकपटक एउटा विधा हो। यो गऱ्यो भने ठुलो एउटा पाटो छुट्छ। अझ हामीले यहाँ नारा लगाउनु पर्यो भने बुद्ध हाम्रो अरूले भने लो यसले फल्ना यसले ढिस्काले यसो पनि, उनीहरूले साहित्य जोगाएर राखे, जुगौँसम्म गरेर राखिराखेका छन्। अहिले त खोज्न हामीले बर्मा थाइल्यान्ड होइन, उनीहरूको आएर त्यो लुम्बिनी बनाइदिन्छन् होइन, अनि हामी त्यहीँ नारा लगाउँछौँ, त्यो के हो भन्ने कुरै बुझ्दैनौँ, अब भने बुझ्न चाहन्नौँ पनि होइन।
भनेको हामी गहिराइमा पुग्न सकेनौँ, बाहिर बाहिर मात्र बुझ्यौँ हामीले।
होइन, हजुर, त्यही हो। त्यही भएर एकपटक यो गऱ्यौँ भने हामीलाई आफ्नै संस्कृतिको विषयमा यो त यहाँ हाम्रो सबभन्दा पहिले त यो यही हो नि त हाम्रो धर्म त यही भूमिबाट जन्मेको हो। यसलाई एक फेर प्रयोग गरी माने अनुभव गरिएन भने त ठुलो कुरोबाट वञ्चित भइयो नि त।
रेडियोसम्म आएर आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
धम्म पराग दाङ विपश्यना केन्द्रका सहायक आचार्य मोतिलाल खनालसँग गरेको छलफलसँगै आजको विचार मन्थनको समय सकिएको छ। म पनि बिदा हुन्छु। नमस्कार।
तपाई सुन्दै हुनुहुन्छ रेडियो प्रकृति 93.4 मेगाहर्ज।
हिरा सुन चाँदी पसल नयाँ व्यवस्थापनका साथ नयाँ ठाउँबाट सेवा दिइरहेको ग्राहक महानुभावहरूमा सहर्ष जानकारी गराउँदछौँ।
हाम्रा सेवाहरू हामी कहाँ अर्डर अनुसार आकर्षक डिजाइनका गरगहना तयार गरिनुका साथै रेडिमेड गहना पनि तयार गरिन्छ र पुराना गहनासँग नयाँ गहना पनि साटफेर गरिन्छ।
सम्पर्क।
हिरा सुनचाँदी पसल, तुलसीपुर 5 दाङ, पिपलबोटदेखि दक्षिणतर्फ। प्रोप्राइटर हिरा सुनार र बेलमती सुनार। मोबाइल नम्बर 9816448838 र 9806245818। एकपटक सेवा गर्ने मौका दिनुहोस्।
के तपाई कुखुरा पालन गर्ने सोचमा हुनुहुन्छ?
कि त गाई भैँसीका लागि आवश्यक गुणस्तरीय दानाको खोजीमा हुनुहुन्छ?
एकपटक सम्झनै पर्ने नाम शिवशक्ति पोल्ट्री फिड सप्लायर्स।
हजुर, हामी कहाँ ब्रोइलर कुखुराको दाना, चल्ला, गाई भैँसीको दाना, खसी बाख्राको दाना होलसेल तथा फुटकर सुपथ मूल्यमा बिक्री गरिन्छ। साथै कुखुराको दाना खुवाउने भाँडा पनि उपलब्ध छ।
पोषक दानाको आधिकारिक विक्रेता Shivshakti poultry feed suppliers, Tulsipur 5, Salyan road, Dang, खानेपानी कार्यालयको ठिक अगाडि, राप्ती प्रादेशिक अस्पताल।